होइन, मलाई त अब सङ्गठनकै जिम्मा दिए हुन्थ्यो भन्ने लाग्छ नि, मलाई लागेर हुने हो र? मलाई लागेर त हुँदैन। त उहाँहरूले त्यो कुरा विश्वास गरेर यसलाई दिँदा यसले यसरी जाला काम गर्छ भन्ने विश्वास भयो आम प्रतिनिधिहरूमा र मूलत केन्द्रीय सदस्यहरूमा भनेपछि मात्रै त्यो कुरा हुने हो। त्यति हो मेरो कुरा।
उहाँहरूले सङ्गठनको जिम्मेवारी अर्थात् महासचिवको जिम्मेवारी दिनुभयो भने त्यो म योग्य छु भन्ने लाग्छ।
होइन, अब दिँदाखेरि त अब म जस्तै धेरै साथीहरू हुनुहुन्छ, म पनि एउटा हुँ, म पनि योग्य छु, म अयोग्य त छु त म कसरी भनौँ, म अयोग्य नै छु। त्यो काम गर्न सक्ने योग्यता मेरो छ, तर मेरो योग्यताले मात्रै काम गर्दैन। आम कार्यकर्ताहरूले मभन्दा अर्को झन् योग्य देख्न पनि सक्छ होइन, अथवा मलाई नै योग्य मान्न पनि सक्छ भन्दाखेरि उहाँहरूको हातमा छ, मेरो हातमा छैन। यो
जे होस् आम कार्यकर्ताहरूले महासचिवको जिम्मेवारी दिए भने पुरा गर्न सक्छु भन्ने लाग्छ।
दिए त पुरा गर्छु भन्ने मलाई त आत्मविश्वास त हुने नै भइहाल्यो।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
त्यो भने एक ठाउँमा मात्रै हस्तान्तरण गऱ्यो भने त जगबाट गर्दै आउनु पऱ्यो नि त, जगबाट हस्तान्तरण हुँदै आएको छ एउटा चरणमा। अब अहिले अब नेतृत्वको कुरा प्रश्न भने केन्द्रीय नेतृत्वको प्रश्न भनेको वैचारिक प्रश्न आउँछ है, नम्बर 1। दोस्रो कुरा त्यसले सङ्गठनमा केन्द्रीकरणको प्रश्न आउँछ, नम्बर 3 राष्ट्रको राजनैतिक आवश्यकताको प्रश्न आउँछ। यी तिनवटा कुरालाई जोडेर सबभन्दा बेस्ट गर्ने हो। त्यो सबभन्दा बेस्ट अहिले भनेको हाम्रो अध्यक्ष प्रचण्ड नै हुनुहुन्छ।
माओवादीको राष्ट्रिय सम्मेलनमा विचार, हामी बढी विचारमा बहस गर्छौँ भनेर पार्टी अध्यक्ष स्वयंले पनि भन्नुभएको छ। यो राष्ट्रिय सम्मेलनले माओवादीलाई कस्तो विचार दिन्छ?
माओवादीलाई कस्तो विचार दिन्छ भने यहाँसम्म माओवादीले खेलेको भूमिका र यो देशको समाजको परिवर्तनका लागि गरेको बलिदान, योगदान, त्यसबाट प्राप्त भएको उपलब्धि छ नि, त्यो उपलब्धिको रक्षा गर्ने र त्यो उपलब्धिमा टेकेर संविधानले निर्दिष्ट गरे अनुसारको समाजवादको बाटोमा अगाडि बढ्ने एउटा मार्गदर्शन गर्ने गरी त्यसले एउटा विचारको निर्माण गर्छ।
यहाँले अहिले पछिल्लो समय प्रचण्ड पथको विषयमा पनि निकै कुरा गर्नुभएको छ। प्रचण्ड पथ किन जरुरी देख्नुभयो?
मैले त्यसरी भनेको छैन। मैले भनेको हिजो हामी एउटा विचारद्वारा निर्देशित पार्टी थियो, जति बेला हामी एउटा विचार निर्माण गरेका थियौँ जसमा हजारौँ बलिदानको भावना, घाइतेहरूको भावना, सङ्गठनको केन्द्रीकरण र देशलाई राजतन्त्रबाट अन्त गरेर एउटा विचार केन्द्रीकृत थियो, जसको नाम हामीले प्रचण्ड पथ भनेका थियौँ। त्यो कुरा छलफल बहस बिना है, आम कार्यकर्ताहरूलाई छलफल बहस बिना हामीले हटाइदिने र नयाँ मार्ग तयार नगर्ने कुरा गल्ती थियो भनेर मैले भनेको हुँ। राष्ट्रिय सम्मेलन आइरहँदा विगतको समीक्षा पनि गर्नुपर्ने आवश्यक भएको हुनाले हाम्रा गल्ती कहाँ कहाँ भयो भन्दा दुईटा ठाउँमा मैले त्यो कुरा गरेको छु। एउटा त्यहाँ गल्ती भयो, प्रचण्ड पथलाई त्यसरी अर्को विकल्प सहित गर्नु पर्थ्यो, अर्को विकल्प ल्याएर अब यो यसरी जाने भन्नु पर्थ्यो, त्यो भनिएन, त्यहाँ गल्ती भयो। दोस्रो कुरा के गरियो त्यति बेला, चुनाव शान्ति प्रक्रिया आउँदै गर्दा चुनावमा जाने कि विद्रोहमा जाने भन्ने पार्टीमा बहस थियो। चुनाव र विद्रोह दुइटै कुरा हो भने जस्तो कुरा भनियो, त्यो पनि गल्ती थियो भनेर मैले समीक्षाको सन्दर्भमा भनेका विषयहरू हुन् यिनी। अब हामी अहिले प्रचण्ड पथ आवश्यक छ मैले भनेको होइन, अहिले एउटा नयाँ विचार आवश्यक छ। त्यो नयाँ विचारले अब माओवादीले देशको विकास समृद्धि कसरी अगाडि लैजान्छ, समाजको रूपान्तरण कसरी गर्छ, आफ्नो पार्टीको निर्माण कसरी गर्छ है लगायत यो देशको उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका मुद्दाहरू जो संविधानमा लेखेका छन् त्यसलाई कसरी कार्यान्वयन गर्छ, बाँकी विषयहरू पनि छन्, कतिपय पहिचानका विषयहरू छन्, कार्यकारी एउटा प्रमुखको विषय छ, निर्वाचन प्रणालीसँग सम्बन्धित पूर्ण समानुपातिक निर्वाचन प्रणालीका विषयहरू छन्, तिनलाई कसरी यसले सोध्छ, अहिलेको संविधानलाई विकसित गर्दा यो कसरी जान्छ भन्ने कुरा लगायत सामाजिक न्याय सहित समाजवादको बाटोमा जाने यसका 1 2 3 4 स्टेपहरू के हुन् त भनेर यसले स्पष्ट गर्नुपर्ने बेला भएको छ र हामी त्यही बहसमा अहिले छौँ।
2062-63 पछि अथवा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि अहिलेसम्मको अवस्थामा सरकारमा जाँदा पनि यहाँ एउटा केन्द्रमै हुनुहुन्छ र पार्टीमा पनि केन्द्रमा रहेका प्रमुख नेतामध्ये तपाईँ हुनुहुन्छ। पार्टी यो अवस्थासम्म कसरी आइपुग्यो होला? तपाईँले कसरी अहिलेसम्मको विवेचना गर्नुभएको छ?
मुख्य कुरा वैचारिक रूपले मार्ग शान्ति प्रक्रियामा आउन बित्तिकै होइन, हामीले एउटा यसरी है शान्ति प्रक्रियामा जाने भन्ने कुराको ठोस र स्पष्ट योजना बनाएनौँ र आम कार्यकर्तालाई त्यसरी गाइड गर्ने कुरामा हामी पछि पऱ्यौँ, केन्द्रीय कमिटी पछि पऱ्यौँ, त्यसको एउटा फल। अर्को कुरा मैले अघि भने नि, विचारको एउटा निर्माण गरेर स्पष्ट निर्देशन गर्नुको सट्टा नगरेर हामीले भएको कुरा छोड्दै जाने, नयाँ नबनाउने कुराहरूमा गएर गयौँ र कार्यकर्ताहरू देशभरि छरिरहे। मूल नेताको टिम काठमाडौँमा शान्ति प्रक्रिया, संविधान निर्माण र संविधान सभाको निर्वाचनकै सन्दर्भमा लागिराख्दाखेरि त्यहाँ अलिकति ग्याप पनि रह्यो। र अर्को कुरा अब सरकारमा बस्ने र गाउँमा बस्नेहरूको बिचको अलिकति स्तरमा अन्तर पनि देखियो है, संसद हुने र नहुनेहरूको बिचमा यस्तो पनि भयो। यी तमाम कुराहरूले गर्दाखेरि एउटा अलिअलि निराशा, अलिकति माओवादी पार्टीले एउटा ऐतिहासिक उपलब्धि यो देशमा राजतन्त्र अन्त गर्न, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन, समावेश समानुपातिक एउटा प्रणालीमा देशलाई ल्याउन हैन, यो गर्नमा यति ठुलो योगदान र परिवर्तन गरेको पार्टी आज अलिकति मुर्झाएको जस्तो देखिनु, कमजोर देखिनु, आफैमा हाम्रा वैचारिक समस्याहरू र सङ्गठनमा हामीले के गरियो भन्दाखेरि कहिले हजारौँको बनाउने, कहिले सानो बनाउने, स्थिर सङ्गठन नहुनु हैन, त्यसलाई तलबाट निर्वाचित गरेर कमिटीहरू कार्यकर्ताले चाहेको जस्तो नेतृत्व निर्माण गर्ने प्रक्रियामा हामी त्यति ध्यान नदिनु लगायतका कारणले हामी अलिकति यो ठुलो मुद्दा, ठुलो उपलब्धि देशको राजनीति माओवादीका मुद्दामा अध्यक्ष प्रचण्ड ल्याएका एजेन्डामा चलिरहँदा पनि माओवादी पार्टी कमजोर भएको जस्तो देखिनुमा यिनै कारणहरू छन् भन्ने लाग्छ। हामी यसमा समीक्षा गर्दैछौँ र यो समीक्षासहित अब हामी यसरी जान्छौँ है, अब देशको गरिबी अन्त्य गर्ने बाटो यो हो, अब बेरोजगारी अन्त्य गर्ने बाटो यो हो, अब हामी यहाँको दलितहरूलाई आत्मनिर्भर बनाउने बाटो यो हो, अब महिलाहरूलाई सशक्तिकरण गर्ने बाटो यो हो, युवाहरूको बारेमा हामीले गर्नुपर्ने काम यो हो भनेर ती योजनासहित कार्यक्रमसहित हैन अब यसरी जान्छ है भने स्पष्ट चित्र जनताको बिचमा ल्याउने उद्देश्य नै अहिलेको हाम्रो राष्ट्रिय सम्मेलनको उद्देश्य हो।
माओवादी माओवादी जस्तो पनि बन्न सकेन र संसदवादी जस्तो पनि बन्न सकेन भन्ने तपाईँहरूलाई एक खालको आरोप छ। यो सम्मेलनबाट यसको कुनै तपाईँहरूले स्पष्ट विचार दिनुहुन्छ?
माओवादी संसदवादी भन्ने होइन नि, संसदवादी भन्ने होइन, यो अहिलेको परम्परागत संसद पनि होइन, यो समानुपातिक समावेशी लोकतन्त्र भित्रको एउटा संसद हो। त्यसकारणले यसको जनताको पक्षमा भरपूर प्रयोग गर्नुपर्छ। त्यसमा माओवादीको पहल कदमी कमजोर भएको जनताले गरेको टिप्पणी स्वाभाविक हो, त्यसलाई सशक्त रूपमा प्रयोग गरेर अगाडि जानुपर्छ, एउटा पाटो त्यो हो। र माओवादी भनेको अरू केही माओवादी भन्दा पनि त्यसको स्पिरिट के हो भन्दाखेरि परिवर्तनको पक्षधर हो। स्पिरिट भनेको परिवर्तनको पक्षधर हो। परिवर्तनको रक्षा गर्ने कुरामा त सङ्कट पर्दा माओवाद नै उभिएको छ। पछिल्लो पटक प्रतिगमन हुँदाखेरि माओवाद नै उभियो, अध्यक्ष प्रचण्ड नै उभियो र फेरि आह्वान गर्दाखेरि आन्दोलन बन्यो, त्यो गरेकै छ माओवादीले आफ्नो ठाउँमा। तर जनताले लगाएको आरोप सही छ, जनताले लगाएको आरोपलाई हामी खण्डन गर्दैनौँ। जनताले लगाएको त्यो आरोपलाई स्वीकार गर्दै हामीले आफूलाई आफ्ना नीतिमा हैन, आफ्ना विधिमा, आफ्ना सङ्गठनमा, आफ्ना व्यवहारमा सच्याउने कुरा नै हामी अब राष्ट्रिय सम्मेलनबाट गर्ने नै हाम्रो मकसद छ।
2064 सालमा आइपुग्दा माओवादी एउटा विशाल पार्टी बनेको थियो। त्यो पार्टी खिँदै खिँदै अहिले आउँदाखेरिमा तपाईँहरू तेस्रो पार्टी बन्नुभएको छ। त्यो सँगसँगै अहिले यसो हेर्दा त अझै तपाईँहरू एक्लै निर्वाचनमा जान पनि डराए जस्तो, खालि गठबन्धनबाटै चुनाव लड्नुपर्छ भन्ने खालको त्यो खालका कुराहरू मात्रै गर्नुभएको छ नि। किन तपाईँहरूलाई चाहिँ आफ्नो सङ्गठनप्रति विश्वास नभएर हो अथवा आफूसँग जनमत कम छ भन्ने भएर लागेर हो अथवा एक्लै चुनाव लड्न डराएर हो?
हाम्रा उठाएका मुद्दाहरू हुन् नि, मुद्दाहरू र परिणामहरूलाई स्थापित गर्ने कुरा माओवादी कमजोर बन्यो। यो सङ्घीयता, यो लोकतन्त्र, यो समावेशी, यो समानुपातिक हैन, यो धर्मनिरपेक्षता, यो के अरे स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पदा जस्ता आवासका अधिकार जस्ता मौलिक अधिकारहरू हैन, छुवाछुत विरुद्धका अधिकार, सबै गरिब उत्पीडितका अधिकारहरू, जो मुद्दाहरू आएका छन्, सम्बोधन भएका, तिनलाई स्थापित गर्ने कुरामा माओवादीको कमजोरी रह्यो, नम्बर 1 है। त्यो कुरा यत्रो त्याग बलिदानलाई स्थापित गर्ने कुरा माओवादीले शान्ति प्रक्रियामा आएपछि मैले अघि भने नि, त्यति बेला चुनाव गर्ने विद्रोह गर्ने भन्ने दुइटै गर्ने भने जस्तो कुरा गरेर अनि कन्फ्युजन भएपछि त्यसलाई स्थापित गर्नेमा कमजोर बन्नुको एउटा कारण छ है। अब हामी एकता गरेर एउटा पार्टीलाई समग्र देशलाई राजनैतिक स्थायित्व दिने उद्देश्यमा है र संविधानलाई कार्यान्वयन गर्ने उद्देश्यमा हामीले गरेका थियौँ। त्यहाँ जाँदा धोका भइसकेपछि त्यहाँ विद्रोह गरेर माओवादी फेरि आफ्नो के अरे मैदानमा आयो, सडकमा आयो, त्यो जनताले देखिरहेको, मूल्याङ्कन गरिरहेको कुरा पनि छ। र हामी आफ्नै खुट्टामा उभिएको, हाम्रो आफ्नै विचारद्वारा निर्देशित पार्टी बनाएर हामी प्रतिस्पर्धी पार्टी नम्बर 1 पार्टी बनाएर जाने भन्ने सङ्कल्पको साथ हामी लागेका छौँ। यो बिचका कमी कमजोर, केही वैचारिक स्पष्टता नहुनु, केही सङ्गठनात्मक स्थिरता नहुनु हैन, अब अलिकति ढुलमुले खालको एउटा नारा विद्रोह र के अरे चुनाव भन्ने नारा बन्नु, यी कारणले ती समस्याहरू पार्यो। ती सबैलाई समीक्षा गर्दै तत्त ठाउँमा कमजोरी थिए, अब हामी यसरी जान्छौँ भनेर अब हामी समाजवादको बाटोमा भनेका छौँ। संविधानले हामीलाई त्यही निर्देशित गरेको छ। संविधानले निर्देशित गरेको शान्तिपूर्ण तरिकाले संविधानको बाटोमा हामी कसरी जाने भन्ने बारेमा नै हामी यसरी यसरी जान्छौँ भनेर एउटा खाका तयार गरेर, एउटा नक्सा तयार गरेर जनताको बिचमा हामी राख्छौँ। त्यो बहसकै बिचमा नै माओवादी पार्टी सुदृढ र मतलब व्यवस्थित भएर अगाडि जान्छ।
2063मा जति बेला तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, निर्वाचनमा जानुभयो, त्यति बेला तपाईँहरूको 35 सदस्यीय केन्द्रीय कमिटी र 11 सदस्यीय सचिवालय थियो, एउटा चुस्त कमिटी पनि थियो। अहिले त्यसपछिका उतार चढावलाई हेर्ने हो भने कहिले माओवादीमा कति सदस्यीय कमिटी, कहिले के कहिले के, यस्तो अवस्था छ कि माओवादीको कमिटीहरू कस्ता छन्, पदाधिकारी को को हुन् अथवा स्थायी कमिटी कतिजनाको छ भनेर त्यो अल्मलिने खालको अवस्था बन्यो कि अब यो यसलाई तपाईँहरूले स्थायित्व दिन सक्नुहुन्छ?
अहिले हामीले त्यही कुरा सच्याउँदैछौँ। त्यही कुरा सच्याएर हामीले वडाबाट निर्वाचित कमिटीहरू बनाउँदै आएका छौँ र अब त्यो स्थायित्वमा जान्छ। हामीले विधानको पनि एउटा व्यवस्था गरेका छौँ र विधान अब अन्तिम पटक हामी अहिले राष्ट्रिय सम्मेलनमा त्यसलाई छलफल गर्दैछौँ, पारित गर्दैछौँ। त्यो विधानलाई हामी एउटा पारित गरेर त्यो आधारमा नै सङ्गठनको स्वरूप र संरचनाहरू र सदस्यहरूका भूमिकाहरू, सबैका भूमिकाहरूलाई स्पष्ट गर्दै सङ्गठनात्मक स्थायित्व दिन्छौँ। मैले अहिले सुरुमै भनेको थिएँ नि, सङ्गठनात्मक अस्थिरताले पनि माओवादीले क्षति बनायो भनेको थिएँ, त्यस कारणले हामी त्यो स्थिरता दिने क्रममै छौँ।
प्रचण्डको उत्तराधिकारी को बन्ला भन्ने धेरैमा चासो छ। कम्युनिस्ट पार्टीमा महासचिव नै आगामी नेतृत्वको दावेदार देखिन्छन् र महासचिवमा विभिन्न नेताहरूको नाम चल्दा यहाँ पनि त्यो चर्चामा हुनुहुन्छ। तपाईँ महासचिवको दावेदार हो कि होइन?
अब उत्तराधिकारी संस्थागत उत्तराधिकारी हुने हो, टिमको उत्तराधिकारी हुने हो, होइन? पदाधिकारी स्थायी समिति नै मतलब नेतृत्वको उत्तराधिकारीको टिम हो, त्यसै मध्येबाट उत्तराधिकारी हो। त्यसको पनि फेरि के अरे पोर्टफोलियो छ, जस्तो वरिष्ठ नेता अथवा उपाध्यक्ष 1 2 3 होला, त्यसपछि नै महासचिव हुने हो। महासचिवै के अरे त्यो दोस्रो हुँदैन, त्यहाँभन्दा वरिष्ठ नेताको व्यवस्था हुँदा वरिष्ठ नेताहरू हुन्छ, त्यसपछि उपाध्यक्षहरू हुन्छ, त्यसपछि महासचिव आउने हो। महासचिव तेस्रो पोर्टफोलियोमा पर्छ, त्यस कारणले महासचिव नै दोस्रो होइन, पहिलो कुरा त यो। अब त्यसलाई के हो, सङ्गठनको होइन,
तर सामान्यतः कम्युनिस्ट पार्टीमा महासचिव भनेको आगामी नेतृत्वको रूपमा हेरिन्छ नि त,
अध्यक्षको प्रणालीमा गएपछि महासचिव प्रणालीमा महासचिव मुख्य हो, अध्यक्ष प्रणालीमा अध्यक्ष उपाध्यक्षहरू मुख्य हुन आइहाल्छ। भूमिकाको हिसाबले अब कार्यकारी भूमिका हुन्छ महासचिवको भन्ने कुरा त सही हो, त्यो कुरा हो। अब त्यो कुरा अहिले मैले के गर्ने भन्ने भन्दा पनि हाम्रो पार्टीमा सम्मेलन हुँदैछ, त्यसमा हामी पहिला वैचारिक छलफल बहस गर्छौँ। तलबाट छलफल भएर वडाबाट आएको छलफल हुँदै आएको विचारहरूलाई माथि संश्लेषण गर्छौँ। अध्यक्ष कमरेड प्रचण्ड, हामी स्थायी समिति, सिङ्गो केन्द्रीय समिति र सबै प्रतिनिधिले हामी छलफल गर्छौँ। अहिलेको अन्तर्राष्ट्रिय अवस्था होइन, अहिलेको हाम्रो प्रविधिको विकास, त्यसले ल्याएको परिवर्तन, अहिले हाम्रो देशको आवश्यकता, देशको स्थिति, हाम्रा नेपाली विशेषताका आधारमा नेपालमा कसरी समाजवाद निर्माण गर्न सकिन्छ भन्ने विषय नै हाम्रो मूल बहसको विषय छ। त्यो बहसको विषयले एउटा प्रारम्भिक निष्कर्ष निकालिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व चयन गर्ने हो। त्यसको नेतृत्व चयन गर्दाखेरि हाम्रो पहिला कमिटी निर्वाचित हुन्छ। हाम्रो निर्वाचन प्रणाली के छ भने प्रतिनिधिहरूले कमिटी निर्वाचन गर्छ, कमिटीले पदाधिकारी निर्वाचन गर्ने हो। अनि कमिटी निर्वाचित भइसकेपछि कमिटीमा निर्वाचित भएका व्यक्तिहरूमध्येबाट पदाधिकारी निर्वाचित हुने हो। पदाधिकारी निर्वाचित हुन पनि केही ऊहरू छन्, कति वर्ष कहाँ काम गरेको भन्ने वैधानिक व्यवस्थाहरू छ, त्यस अन्तर्गतबाट हुन्छ। त्यसो भएर अब मेरो इच्छा चाहना के छ आफ्नो ठाउँमा होला। म अहिले सङ्गठन विभागको प्रमुख भएको हुनाले फेरि अर्को कार्यकारी भूमिका मैले पाउन पाए हुन्थ्यो भन्ने मेरो चाहना नहुने कुरा भएन, तर यो मेरो चाहनाले निर्धारण गर्दैन, यो कार्यकर्ताको प्रतिनिधिको चाहनाले निर्धारण गर्छ। प्रतिनिधिहरूले उसमा आउने प्रतिनिधिहरू र निर्वाचित हुने केन्द्रीय सदस्यहरूले होइन मलाई कहाँ राख्दा उपयुक्त ठान्छ त्यहीँ राख्ने हो, होइन मेरो हातमा छैन यो। मैले चाहना गरेर इच्छा गरेर मात्रै हुने होइन, मेरो चाहना इच्छा हुने एउटा ठाउँको कुरा भयो, तर उहाँहरूले ल है यहाँ हो, यहाँ बस्नुपर्छ है भनेर उहाँहरूले जहाँ जिम्मा दिनुहुन्छ होइन त्यही अनुसार।
उहाँहरूले कुन जिम्मा दिए हुन्थ्यो जस्तो लाग्छ? त्यस्तो केही
होइन, मलाई त अब सङ्गठनकै जिम्मा दिए हुन्थ्यो भन्ने लाग्छ नि, मलाई लागेर हुने हो र, मलाई लागेर त हुँदैन। त उहाँहरूले त्यो कुरा विश्वास गरेर यसलाई दिँदा यसले यसरी जाला काम गर्छ भन्ने विश्वास भयो आम प्रतिनिधिहरूमा र मूलत केन्द्रीय सदस्यहरूमा भनेपछि मात्रै त्यो कुरा हुने हो। त्यति हो मेरो कुरा।
उहाँहरूले सङ्गठनको जिम्मेवारी अर्थात् महासचिवको जिम्मेवारी दिनुभयो भने त्यो म योग्य छु भन्ने लाग्छ।
होइन, अब दिँदाखेरि त अब म जस्तै धेरै साथीहरू हुनुहुन्छ, म पनि एउटा हुँ, म पनि योग्य छु, म अयोग्य त छु त म कसरी भनौँ, म अयोग्य नै छु, त्यो काम गर्न सक्ने योग्यता मेरो छ, तर मेरो योग्यताले मात्रै काम गर्दैन। आम कार्यकर्ताहरूले मभन्दा अर्को झन् योग्य देख्न पनि सक्छ होइन।
हैन, अथवा मलाई नै योग्य मान्न पनि सक्छ भन्दाखेरि उहाँहरूको हातमा छ, मेरो हातमा छैन। यो
जे होस् आम कार्यकर्ताहरूले महासचिवको जिम्मेवारी दिए भने पुरा गर्न सक्छु भन्ने लाग्छ।
दिए त पुरा गर्छु भन्ने मलाई त आत्मविश्वास त हुने नै भइहाल्यो।
पार्टीमा प्रचण्डको नेतृत्व वर्षौँदेखि छ र अझै कति वर्ष हुने हो भन्ने पनि छ। यो तपाईँहरूकोमा नेतृत्वको पुस्तान्तरण कसरी होला?
त्यो क्रमशः भइरहेछ र योचोटि हामीले त्यसलाई सुरु गऱ्यौँ। यस कसरी सुरु गऱ्यौँ भन्दाखेरि प्रदेश कमिटीमा नितान्त अहिले हामीले अब नयाँ साथीहरूको टिम ल्याइहाल्यौँ, सबै युवाहरू ल्यायौँ। एउटा हस्तान्तरण त्यहाँ भइसक्यो है, वडादेखि ल्याएर हस्तान्तरण गर्दै आयौँ, वडा पालिका हस्तान्तरण गर्दै आएर प्रदेशसम्म आउँदाखेरि प्रदेश भनेको कमसेकम केन्द्रीय समितिको उत्तराधिकारी हो त्यो प्रदेश, त्यहाँ हस्तान्तरण हामीले गरिसक्यौँ। अब केन्द्रीय कमिटीमा 20% युवाहरूलाई हामी निर्वाचित गर्दैछौँ है, 20% अनिवार्य हुनुपर्छ भनेका छौँ हामीले। महिलाहरू 35% हामी निर्वाचित गर्दैछौँ, हामीले दलितहरू 15% गर्दैछौँ, मुस्लिमबाट 5% गर्दैछौँ। जो प्रतिस्पर्धामा अलिकति आउन सक्दैन कि भन्ने लाग्छ त्यस्तोलाई हामीले ल्याएर, अरू त हाम्रो आफै समावेशी छँदैछ, स्वतः आउन पनि सक्ने छ, तिनलाई पनि हामीले ल्याएर गर्छ। यो पुस्तान्तरणकै कुरा हो, पुस्तान्तरको एउटा क्रममा हामी छौँ है। र यसले नै के गर्छ भन्दा यो विकसित हुँदै जाँदाखेरि पुस्तान्तरको प्रक्रिया पूर्ण हुँदै जान्छ।
अब प्रचण्डले नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गरेका छन् है भन्ने यो राष्ट्रिय सम्मेलनले सन्देश दिन सक्छ?
यो मैले भने त यी सबै विषयहरू नेतृत्व हस्तान्तरणकै प्रक्रिया हुन् कि नेतृत्व भने एक ठाउँमा मात्रै हस्तान्तरण गऱ्यो भने त जगबाट गर्दै आउनु पऱ्यो नि त, जगबाट हस्तान्तरण हुँदै आएको छ एउटा चरणमा। अब अहिले अब नेतृत्वको कुरा प्रश्न भने केन्द्रीय नेतृत्वको प्रश्न भनेको वैचारिक प्रश्न आउँछ है, नम्बर 1। दोस्रो कुरा त्यसले सङ्गठनमा केन्द्रीकरणको प्रश्न आउँछ, नम्बर 3 राष्ट्रको राजनैतिक आवश्यकताको प्रश्न आउँछ। यी तिनवटा कुरालाई जोडेर सबभन्दा बेस्ट गर्ने हो, त्यो सबभन्दा बेस्ट अहिले भनेको हाम्रो अध्यक्ष प्रचण्ड नै हुनुहुन्छ।
अन्त्यमा यहाँहरूको नेतृत्व जस्तो राष्ट्रिय सम्मेलनले केन्द्रीय कमिटी चयन गर्छ, केन्द्रीय सदस्यका लागि जो जसले पनि चाहना राख्न सक्ने नै भयो, त्यो अवस्थामा यहाँहरूले सहमतिको आधारमा केन्द्रीय कमिटी घोषणा गर्नुहुन्छ अथवा निर्वाचनमा जान सक्छ, के देखिन्छ?
सक्छ। सहमति हुँदा सहमति हुन्छ, सहमति नहुँदा निर्वाचन गर्ने व्यवस्था नै हामीले सबै मिलाएका छौँ।
त्यसपछि पदाधिकारी त केन्द्रीय कमिटीले चयन गर्ने कुरा भयो होइन?
केन्द्रीय कमिटीले चुन्छ हो।